नमस्कार। आज 2082 2 महिना 16 गतेका दिन चिसापानीका युवाहरू एकजुट भई वृक्षारोपण चलिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ हाम्रा दाजुभाइहरू चाहिँ एकजुट भई वृक्षारोपण गरिरहेका छन्। यहाँ दाजुभाइलाई पनि धेरै धेरै धन्यवाद छ। र अहिले चिसापानीका युवाहरू चाहिँ एकजुट भइकन ल वृक्षारोपण गरिरहेका छन्। देख्न सकिन्छ हाम्रो भाइहरू कति एक्टिभ हुनुहुन्छ। यहाँ लगाएर राम्रोसँग है, यो फुल चाहिँ नफाल्नु होला कृपया, राम्रोसँग गर्नु होला। ल मिलाएर माटो चाहिँ अहिले फुल फुल हाल्नु, त्यो माटो राम्रोसँग फुलहरू गरेर गर्नु है। ल हेर्न सक्नुहुन्छ मिनिमम 200-300 बेर्ना हामीले वृक्षारोपण गरिरहेका छौँ। यो चाहिँ कम्प्लिट गर्नेछौँ आज। हाम्रो दाजुभाइहरूले उता पनि काम गरिराख्नु भएको छ। र वृक्षारोपण चलिरहेको छ चिसापानीमा चाहिँ। भोलिका दिनहरूमा यिनीहरूले नै हामीलाई अब स्वच्छ हावापानी दिनेछ भन्ने हामीले धारणा राख्छौँ। हरेक गाउँ टोल समाजदेखि चाहिँ यसरी नै युवाहरू एकजुट भइकन एकताबद्ध भइकन यस्ता कामहरू गर्ने आवश्यक छ।
दिनको काम गराउनु भएको।
आफ्नै गाउँठाउँ आफै बनाऊ, यो चाहिँ हाम्रो अब युवा अभियन्ता जारी गरिसकेका छौँ, सञ्चालन भइरहेको छ, काम गरिरहेका छन् हाम्रो दाजुभाइहरूले। कोही उता हुनुहुन्छ, कोही यता गरिरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ। र सबैले
एकछिन के गरे
कमसेकम 1.5-2 मिटरको स्पेस छोडेर बनाऊ है दाजुभाइहरू। ल ल फुल लिएर आऊ भाइ एउटा।
ए यहाँ छ।
मामा आफ्नो गाउँठाउँ आफै बनाऊ, युवाहरू जागौ अब। यहाँ छैन कि? ल आयुष भाइ यहाँ एउटा फुल रोप्नु। ल धन्यवाद आयुष भाइ। ल अगाडि जाने, अगाडि जाने, यसलाई म फिलअप गर्छु, एकछिन रोक्नु, पानी नहाल्नु अझै। अगाडि जाने, अगाडि बढ्नु, अगाडि बढ्नु। ल विकल्प भाइ यसमा चाहिँ पानी जाओस्। ल हामी चाहिँ चिसापानीका युवाहरू चाहिँ यसरी काममा लागि परेका छौँ। आफ्नो गाउँठाउँ आफै बनाऊ भन्ने कार्य चलिरहेको छ, देख्न सक्नुहुन्छ। ल सबै दाजुभाइहरू चाहिँ काममा खटिरहेको हुनुहुन्छ। ल अगाडि जानु,
हाम्रो यहाँ प्रकाश खड्काजी।
सबलाई देखाउनु होला कृपया।
धेरै बाटो नजिक नगर है, गाडी चाहिँ हिँड्दाखेरि कुदिन्छ, हल्का हल्का तल तल।
बाटोभन्दा 2-3 फुट साइडमा चाहिँ रोप्नु होला।
कति पर्सेको आउने बोलाएको पनि
राजेश पुन मगर, ठिक छ, राम्रो काम गर्नुभएको छ।
ल आयुष भाइ यहाँ एउटा रोप्नु पर्यो। ल धन्यवाद। अगाडि जानु, तपाईँ अगाडि जानु।
क्यामेराम्यानले
विकल्प भाइ यसमा चाहिँ पानी हाल्नु होला। पानी सिधिन छ नि, पानी ल्याउनुहोस् है, नदी नजिकै छ पानी चाहिँ ल्याउनु
फुलको साइड साइडदेखि हाल्नुपर्छ भाइ, त्यसकै त्यस्तै सिधा हालेपछि जरा फेरि हुन्छ।
हो। ल यसरी जे जसरी हुन्छ आफ्नो तर्फदेखि यसरी नै साथ सपोर्ट दिनु होला। ल त्यहाँनिर रोप्नु होला, मेरो भाइले रोप्न लाग्नु भएको छ। ल यसरी नै आफ्नो गाउँठाउँलाई के कसरी हुन्छ सक्दो हामी नै मिलिजुली एकताबद्ध भएर काम गर्नुपर्छ। ल आयुष भाइ एउटा फुल ल्याइदिनुहोस्। ल यहाँनिर चाहिँ एउटा फुल लगाऊ।
ओ लाइन नरोक्नु, ओ लाइन रोक्नु।
हाम्रो युवा दाजुभाइहरू चाहिँ जाग्नु भएको छ र वृक्षारोपणमा चाहिँ सबले साथ दिनुभएको छ। हाम्रो आशिष विश्वकर्माले पनि साथ सपोर्ट दिइराख्नु भएको छ। हाम्रो आयुष भाइले पनि, विकल्प भाइले पनि यसरी हाम्रो दाजुभाइहरू युवा दाजुभाइहरूले चाहिँ सबले आफ्नो तर्फदेखि सक्दो साथ सपोर्ट चाहिँ दिनुभएको छ।
यता सिसौको बिरुवाहरू छ, त्यो यता फेरि अर्को बिरुवा लिएर लगाउँला। भोलिको दिनमा अर्को बिरुवा आउँछ, यताको साइडमा लगाउँदै गरौँ न अहिलेलाई।
चिसोको बेलामा डाक्टर रोपेको राम्रो भयो।
ल हाम्रो अभिषेक भाइ प्लस गोलु भाइ युवाहरू चाहिँ आइसक्नु भएको छ। ल ल ल यो साइडमा 2-2 मिटरको 1.5-1.5 मिटरको स्पेसले लगाउँ र फुलको वरिपरि चाहिँ माटो राम्रोसँग फिल्टअप गर्नु होला है।
पर्छ पर्छ, अलि अलि जाउँ, अलि जाउँ, पर्छ यहाँ लगाऊ, पर्छ।
ल ल ल दाजुभाइहरू सब लागि परौँ। गोलु भाइ गएर एउटा कुचो छोपेर केही सक्दो सहायता गर्नु होला।
ल बरु फुल छोप।
ल हाम्रो अभिषेक भाइ आए बित्तिकै पानी चार्ने काम गरिसक्नु भएको छ। पानी चाहिँ आधा चार्नु होला है, धेरै ओभर भयो भने राम्रो हुँदैन। ल हाम्रो सबै दाजुभाइहरू चाहिँ यसरी लागि पर्नु भएको छ।
यहीँ छ क्या फुल?
ल हाम्रो प्रकाश खड्का भाइ पनि एकदमै समाजसेवी कामको लागि अघि हुनुहुन्छ। फुललाई चाहिँ टुप्पा नभाँचोस् है, राम्रोसँग मिलाएर रोप्नु होला। ल हाम्रो दाजुभाइहरू चाहिँ विकासको कार्यहरूमा तीव्र गतिले अगाडि बढिराख्नु भएको छ, एकताबद्ध भइकन यसरी नै हामी अगाडि बढ्नेछौँ। झार एकदमै टाढा फालेर माटो अलि धेरै निकाल्नु होला, स्पेस छोडेर अगाडि बढ्दै गर्दा हुन्छ। आयुष भाइ त्यहाँनिर एउटा फुल रोपिदिनु होला। झारलाई टाढा गरेर माटो मात्र निकालिदिनु होला। भाइ पानी चाहिँ उसले चार्ने ल, त्यो बोतलले चार्ने ल। यसरी चाहिँ जरा खोल्न सक्छ, बोतलले चार्ने। ल खाली मान्छे अगाडि बढ्दै गरौँ है। ल हामीले चाहिँ दिन प्रतिदिन यसरी नै थोरै थोरै हामीले आफ्नो गाउँठाउँलाई सुन्दरता देखाउनलाई, सौन्दर्यताले भरिपूर्ण बनाउनलाई चाहिँ यसरी नै दिनदिनै फरक फरक किसिमका फुल बेर्ना वृक्षहरू ल्याइकन हामीले यसरी नै यो पुरै ड्यामलाई बाँध्नेछौँ। हामीले फुल बेर्नादेखि वृक्षारोपण चाहिँ यसरी नै अब दिनदिनै लगातार चल्नेछ।
सिधै माथि नहाल्दै कसरी जरा खोल्छ नि त।
ल कुटो खाली भएको अगाडि बढ्दै गरौँ, कुटो कोदालो खाली भएको अगाडि बढ्दै गरौँ।
पर्छ, नजिक भयो, नजिक भयो, अलि जाउँ। यहाँ
1.5-2 मिटरको स्पेस छोड्नु होला। ल हाम्रो आयुष भाइ पनि निकै सहायता दिनुभएको छ, उहाँलाई पनि धन्यवाद। आयुष भाइ, यो काम गर्दै गर्दाखेरि तपाईँलाई कस्तो फिल भइरहेको छ?
हजुर, राम्रो फिल भइरहेको छ मलाई।
खुसी हुनुहुन्छ नि आफ्नो गाउँठाउँमा यसरी फुल वृक्षारोपण गर्दाखेरि तपाईँलाई होइन खुसी प्राप्त त भइरहेको छ, यसमा सन्तुष्टि हुनुहुन्छ?
भइरह हुन्छ।
धन्यवाद तपाईँलाई। आशिष भाइ, यसमा काम गर्दा चाहिँ तपाईँ खुसी त हुनुहुन्छ?
हजुर हजुर, एकदम खुसी।
हो, यसरी नै चाहिँ तपाईँ हामी युवाहरू चाहिँ एकजुट भएर एकताबद्ध भएर यस्ता कामहरू गर्दै गर्नुपर्छ होइन। अब हरेक टोल समाज गाउँठाउँदेखि चाहिँ यसरी नै युवाहरू एकजुट भएर एकताबद्ध भएर हामी यस्ता कामहरू गर्नुपर्छ।
ल आइस
आफ्नो गाउँठाउँ आफै बनाऊ अभियन्ता एउटा चाल्नु नै पर्छ हामीले। हाम्रो बुच्चा भाइ खुसी हुनुहुन्छ नि यो कामदेखि?
हजुर एकदम।
एकदम खुसी। ठिक छ, ठिक छ। तपाईँले पनि धेरै सहायता दिनुभएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो दाजुभाइहरू सबैलाई, युवा दाजुभाइहरूलाई धन्यवाद छ। यसरी नै काम चलिरहेको जानकारी दिन चाहन्छु। अब दिन प्रतिदिन यसरी नै फरक फरक किसिमका बोट बिरुवा फुलहरू बेर्नाहरू
भाइ, लौ लौ भाइ, ल कुटे लौ।
छोप्नुपर्छ। ल ल ल लागि पर्नु होला। ल अगाडि बढ्दै गरौँ।
म यहाँ खान्छु खनि के
मिनिमम हामीले आजको दिनमा 200वटा सयपत्री फुल हामीले चिसापानी गाउँ ड्याममा चाहिँ मिनिमम पनि 200देखि 250-300 वृक्षरोपण गरेर आज सम्पन्न गर्नेछौँ आजको दिनमा।
अलि
र भोलिको दिनमा पनि हामीले यसरी नै साँझको टाइममा 1-2 घन्टा समय निकालेर हाम्रो दाजुभाइहरूको साथमा हामीले एकताबद्ध भएर यसरी नै काम दिनदिनै सञ्चालन गर्नेछौँ।
शेर भाइ
अलि झारफाल खुल्दैन।
झार राम्रोसँग प्रकाश भाइ, ल खनिहाल खनिहाल, धेरै छैन अब। ल आयुष भाइले पनि एउटा वृक्ष रोपिहाल्नुभयो। माटो माटो हाल्नु होला, झार अलि टाढा फालेर माटो माटो त्यो छेउछेउको झारलाई अलिकति खनिदिनु होला कृपया।
बस बस बाबा।
ल सबै दाजुभाइहरूको चाहिँ धेरै नै साथ सपोर्ट छ यसमा चाहिँ। सबैको दुःख मेहनत परिश्रम र सकारात्मक सोच र ढङ्गले गर्दा चाहिँ यो सम्भव हुन आइरहेको छ।
त्यो बिच थोत्रो हाले एउटा हो क्या बुझासँग अलिकति त्यसो
ल पानी सिद्धियो नि गोलु भाइ, एक बाल्टी पानी लिनु तल जाऊ। ल यसरी नै सबैजना आफ्नो गाउँठाउँमा जे जति हुनुहुन्छ, एकजना दुईजना तिनजना चारजना, एकदेखि दुई हुने दुईदेखि चार हुने गरी के कसरी हुन्छ आफ्नो गाउँठाउँलाई सुन्दरता बनाउनको लागि यसरी नै एकताबद्ध भएर वृक्षारोपण गर्नुहोला।
एउटा खाल्टो
छैन। भैया दाइहरू।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ मिनिमम हामीले 250-300वटा बेर्ना हामीले लगाएर यो चाहिँ अन्तिम बेर्ना हो र हाम्रा दाजुभाइहरूले, युवा दाजुभाइहरूले चाहिँ साथ सपोर्ट गर्नुभएको छ।
पानी हाल्दैछन्।
यसरी नै भोलिका दिनहरूमा पनि साथ सपोर्ट गर्नुहुनेछ। र भाइले उतादेखि पानी पनि ल्याइसक्नु भएको छ, खै पानी चारो भाइ। र यसरी नै हाम्रो युवा साथीभाइहरू दाजुभाइहरूले मिनिमम 250-300 बेर्ना मैले एक्लै गरेर सम्भव पनि थिएन। हाम्रो दाजुभाइ युवा दाजुभाइहरू सबै एकजुट भएर एकताबद्ध भएर तीव्र गतिले छिटो नै हामीले यो लगाएर पनि अन्तिम चरणमा आइसकेका छौँ।
ओ सेरो दुईटा कुटो छ तल म पानी खाएको यहाँ।
देख्न सक्नुहुन्छ सबै भाइहरूको हातमा केही न केही तरिकाले मलाई सहायता पुर्याउनु भयो र यो काम गर्न आज सम्भव र सफल तरिकाले काम भएको छ।
त्यो दुईटा कुटो छु।
यो चाहिँ अन्तिम बेर्ना रोपिएको छ र तपाईँहरूले पनि आफ्नो गाउँटोल समाजमा यसरी नै युवा दाजुभाइहरू एकजुट भएर कामहरू गर्नुहोला। अनि पछि भोलिका दिनहरूमा आउने पिँढीहरूले पनि यही सिकेर अगाडि बढ्नुहुनेछ। यही मैले यो भिडियो मार्फत यही जानकारी दिन चाहन्छु र भोलिका दिनहरूमा पनि यस्ता काम निरन्तर हुनेछ र फरक फरक किसिमको वृक्षहरू र फरक फरक किसिमका बोट बिरुवाहरू हामीले लगाउनेछौँ र यो ड्यामलाई पुरै भरिपूर्ण पार्नेछौँ भन्ने म यो भिडियो मार्फत तपाईँहरूलाई चाहिँ जानकारी दिन चाहन्छु। आजलाई धन्यवाद।